प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव नेतृत्वले बिहिबार आह्वान गरेको बन्दको प्रभाव शून्य जस्तै भएको छ। काठमाडौँ उपत्यकामा अन्य दिन जस्तै निर्बाध रूपमा सवारी सञ्चालनमा आए। काठमाडौँका विद्यालय सञ्चालन भए भने कल कारखाना तथा अन्य क्षेत्रमा पनि बन्दको कुनै प्रभाव परेन। विप्लव समूहले बन्द आह्वान गरेपछि सरकारले सुरक्षा व्यवस्था मजबुत बनाएको थियो, तर काठमाडौँमा कुनै अप्रिय घटना नघटेको प्रहरीले जानकारी दिएको छ। विभिन्न ठाउँमा शंकास्पद वस्तु भेटिनु बाहेक अन्य कुनै गतिविधि नभएको प्रहरीले जनाएको छ। बिहिबार 18 स्थानमा शंकास्पद वस्तु फेला परेका थिए भने शंकास्पद गतिविधि गर्ने 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
केही सवारी साधनमा चाहिँ उच्छृङ्खल तत्त्वले आगजनी गर्ने प्रयास गरेको देखिन्छ। यसमा चाहिँ मकवानपुरमा दुईटा सवारी साधनमा, नवलपरासीमा एउटामा र कपिलवस्तुमा एउटा सवारी साधन गरेर चारवटामा। यसै गरी विस्फोटका घटना पूर्वी नवलपरासी, पाल्पा, रूपन्देही र चितवन 4 स्थानमा चाहिँ भएको छ, तर आइसोलेटेड एरियामा त्यहाँ कुनै क्षतिहरू केही पनि छैन।
बन्दको पूर्व सन्ध्यामा पाल्पाको रिब्दीकोट गाउँपालिकामा भने बम विस्फोट भएको छ। विस्फोटबाट गाउँपालिकाको भवनमा क्षति पुगेको छ। कार्यालयको कम्प्युटर, झ्यालको सिसा फुटेको छ भने झ्यालको चौकोस पनि चर्किएको छ।
गाउँपालिकाको पेटीमा अथवा प्राङ्गणमा सामान्य बम विस्फोट भएर हाम्रो गाउँपालिकालाई क्षति पुगेको छ। गाउँपालिकाका झ्यालहरू र बाहिर लगाएको ट्रस्ट बिग्रिएको छ र त्यसलाई उडाइएको छ। त्यसैले गर्दाखेरि तल भएका बेन्चहरू र हाम्रो सेवाग्राहीको लागि बनाएका सामग्रीहरू बिग्रिएको भत्किएको छ र प्रायःजसो झ्यालका सिसाहरू फुटेका छन्।
त्यस्तै पोखराको 2 स्थानमा राखिएको शंकास्पद वस्तुलाई डिस्पोजल गरिएको छ। नदीपुरमा भेटिएको बम डिस्पोज गर्ने क्रममा एकजना सैनिक घाइते भएका छन्। पोखराको नदीपुर स्थित प्रदेशसभा भवन नजिकै सडकमा कागजको डल्लो बेरेर राखेको अवस्थामा डेटोनेटरलाई डिस्पोज गर्ने क्रममा नेपाली सेनाको डिस्पोजल टोलीका सदस्य कालीभञ्जन गण रत्न मन्दिरका नायक धर्मबहादुर थापा घाइते भएका छन्। उनको हातमा बम पड्किएको थियो। घाइते थापालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। त्यसैगरी पोखरा न्यू रोड स्थित ट्रेड मल अगाडि र पोखरा 29 सैनिक बस्ती स्थित नवदुर्गा मन्दिर चोकमा भेटिएको बम डिस्पोज गरेको छ। यी दुई शंकास्पद वस्तु फेला पर्नु बाहेक पोखरामा पनि बन्दको कुनै प्रभाव परेन। त्यस्तै पूर्वी नवलपरासीको कावासोती बजारको इन्द्रचोकमा बम विस्फोट भएको छ। इन्द्रचोकको खाली स्थानमा रहेको झाडीमा विस्फोट भएका कारण कुनै क्षति भएको छैन। त्यस्तै बन्दका बेला सवारी साधन चलाएको भन्दै विप्लवका कार्यकर्ताहरूले कावासोती 16 डण्डा पत्थर खोलामा भारतीय ट्रकमा आगजनी गरेका छन्। भारतको गुजरातबाट काठमाडौँका लागि प्लाइ लिएर आउँदै गरेको जे 02 GB 2870 नम्बरको ट्रकमा आगजनी हुँदा ट्रक पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। त्यसैगरी गैंडाकोट नगरपालिका 14 बेल्डियामा रहेको शंकास्पद वस्तुलाई नेपाली सेनाको टोलीले डिस्पोज गरेको छ भने दुम्कौली स्वास्थ्य चौकी अगाडि राखिएको शंकास्पद वस्तु झोलाभित्र भने जेरीपुरी भेटिएको छ। त्यस्तै बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 11 स्थित 10 बिघा नजिक प्रेसर कुकर बम फेला परेको छ। बिहान 5 बजे मुख्य राजमार्गमा भेटिएको शंकास्पद वस्तु सेनाले डिस्पोज गरेको छ। अर्घाखाँची सदरमुकाम सन्धिखर्क स्थित चुत्राबेसीको चोकमा भेटिएको बम नेपाली सेनाले डिस्पोज गरेको छ। बागलुङको शिवधारा चोक स्थित एक भवनमा फेला परेको शंकास्पद वस्तुलाई पनि सेनाले निष्क्रिय पारेको छ। सरकारले विप्लव समूहलाई प्रतिबन्ध लगाएपछि विप्लव समूहका 235 जना पक्राउ परेका छन् भने 55 जना रिहा भएका छन्। पक्राउ परेका आफ्ना कार्यकर्तालाई रिहाईको माग गर्दै विप्लव समूहले आन्दोलन घोषणा गरेको थियो। आन्दोलन अन्तर्गत वैशाख 6 गतेदेखि प्रधानमन्त्री सहभागी हुने कार्यक्रम बहिष्कार गर्ने पार्टीका महासचिव नेत्र विक्रम चन्दले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।